यहाँलाई हार्दिक स्वागत छ। सुदूरपश्चिम राजधानी कपको आज फाइनल खेल लुम्बिनी प्रदेशका विरुद्ध कर्णाली प्रदेश। यति बेला फाइनल खेल धनगढी रङ्गशालामा छौँ हामी। केही बेर अगाडि मात्र खेल सुरु भएको छ। दुवैतर्फबाट कुनै पनि किसिमको गोल भएको छैन। अघिल्लो शनिबार यो प्रतियोगिताको सुरुवात भएको थियो। प्रदेशका सबै टोलीहरूको सहभागिता रहेको थियो। कर्णाली प्रदेश र लुम्बिनी प्रदेश। धनगढी रङ्गशालामा ठुला ठुला राष्ट्रिय स्तरका प्रतियोगिता भइसकेका छन् र यहाँ चान्स हुन सक्छ। केही सेकेन्ड मिस भएको छ त्यहाँ। चोटिल पुगेका छन् दुईटा खेलाडी दुवै टिमका। प्रतिष्ठाको लडाईँ र नगद विजेता टिमले 5 लाख प्राप्त गर्नेछ। कर्णाली प्रदेशको तर्फबाट सुबहादुर साई, भूपेन्द्र साई, लक्ष्मण साई, पवन साई, प्रकाश बम, हेमन्त गुरुङ, सुजन गुरुङ, विक्रम ओली, सुदिन बेके र आशिष परियार रहेका छन्। भने लुम्बिनी प्रदेशको तर्फबाट निराजन साई, साजन केसी, दिपेन्द्र सिंह, खिम प्रकाश बुढा, नरेन्द्र साई, र सही पोजिसनमा बल थियो तर
यता भयो नि त, यता भयो नि त।
अफसाइड। यहाँ हात हालाहाल भएको छ के हामी केही तनावपूर्ण अवस्थामा खेल। दुईजनालाई येलो कार्ड दिएको छ। दुवै टिमका खेलाडीले येलो कार्ड प्राप्त गरेका छन्। केही अभद्र व्यवहार देखिन्थ्यो त्यहाँ। खेल स्कोर हुन सकेको छैन तर एक किसिमको आक्रोश देखिन्छ खेलाडीमा। लुम्बिनी प्रदेश र त्यसैगरी कर्णाली प्रदेशका दुवै खेलाडीले येलो कार्ड प्राप्त गरेका छन्।
छ यहाँ।
एउटा गोल एउटाले हानिसकेपछि कुटाकुट हुने हो नि। गोल नहान्दासम्म केही हुन्न।
अप्रत्याशित रूपमा यो सेभ भएको छ गोल, खतरा हुन सक्थ्यो।
त्यसले समात्न खोज्यो गोल छिर्क्यो। हान्न यहाँबाट हो, उल्टा उल्टा यार भाले हान्ने हो। अञ्जन विष्टको त्यस्तो लास्टै हाने त्यो फर्स्टको गोलमा त्यस्तो टाउको लाग्यो र यार, म त देखिदेख्दैन। रिप्ले धेरैचोटि हेरेँ मैले। कर्नर हानेको थियो नि, फ्री किक हो कि कर्नर, जुन चाहिँ हेडिङ उसले खतरा छ यार, हाइट कम भएर हो बिचरा। टिम त दुइटै राम्रो भएर त यहाँसम्म पुग्छ। यो दुई नम्बर के यो मान्छे यार, हामी निकाले पनि हो क्याप्टेनको मिस्टेक कस्तो रिसाउँछ यार कोच, उसले त राम्रो खेल्यो।
कर्नर प्राप्त गर्दै
अब यस्तो निकाले यार, जसको डिफेन्डर राम्रो छ है कर्णालीको। हान्यो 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 यसले। कर्णालीले सुदूरपश्चिमको मात्र हरायो। हामीले त है उनीहरूलाई फाइदा भयो, खतरा दियो नि यार यसले हेडिङमा।
म झगडा बल र ब्याटको हो। बल एन्ड ब्याट ब्याटमा उसले कसैले यार खुट्टामा खुट्टाले हानिदियो भने हुन्छ मलाई। मैले फुटबल खेल्थेँ, 10मा पढ्ने बेला एउटा साथीले यहाँ हानेर यो यस्तो गर्दा यत्रो भएर अनि तबदेखि म फुटबल भनेपछि टाढै हो नि जानै छोडिदिएँ। उसले पनि बलमा हान्नु खोज्यो, मैले पनि हाने, दुइटैको खुट्टा खुट्टा चुट्यो। बलमा चाहिँ कसै खुट्टा लागेन, उसलाई पनि लाग्यो होला, ऊ पनि झर्को जस्तो लागेन, म पनि झर्को जस्तो लागेन। तबदेखि म फुटबल चान्स मात्रै छोडेको थिएँ।
यो ठुलो मिस्टेक हुन सक्थ्यो किपरको, बचेको छ गोल, ठुलो चान्स,
त्यो भएर यसमा खेल्यो भने चाहिँ मान्छे सिकाएको हो। आफ्नो
चान्स थियो।
पास दिए जस्तो होइन।
लगातार चान्स बनाइरहेका छन् लुम्बिनीका खेलाडी। धेरै मौका बनाएको छ लुम्बिनीले कर्णाली प्रदेशका विरुद्ध, तर स्कोर भने बनाउन सकेको छैन। केही बेर अगाडि मात्रै दुई पटक लगातार स्कोर बनाउने प्रयासमा थियो। अझ पनि लुम्बिनीका खेलाडी जर्सी नम्बर 19 का खेलाडी, यहाँ चान्स हुन सक्छ पुनः लुम्बिनीलाई, तर किपरले, कर्णाली प्रदेशका किपर विफल बनाइरहेका छन् लुम्बिनीको प्रयासलाई। लुम्बिनी प्रदेश लगातार गोल सिर्जना गर्ने मौकामा सुदूरपश्चिम राजधानी कपको यो फाइनल खेल हो। लुम्बिनी प्रदेशका विरुद्ध कर्णाली प्रदेश। धनगढी रङ्गशालामा छौँ हामी। निलो कलरमा कर्णाली प्रदेश छ भने सेतो कलरमा लुम्बिनी प्रदेश छ।
ध्यान हुन्न यो क्रिकेट भलिबल खेल्ने बेला होइन, म हुन्थ्यो तर कहिले सुन्थेन यार। म
लुम्बिनी प्रदेश
खेलिराखेको बेलाभित्र थाहै हुन्न
कप्तान जर्सी नम्बर 10 का खेलाडी कर्णाली प्रदेशका लागि, र यहाँ जर्सी नम्बर 2 का खेलाडीलाई पास दिएको छ। मौका हुन सक्छ कर्णालीलाई, उनीसँग साथी छैनन्, साथी खोजिरहेका छन्, कप्तान छन् पुनः जर्सी नम्बर 17 का खेलाडी। बल लामो समय कर्णाली प्रदेशको कोर्टमा, यहाँ मौका हुन सक्छ कर्णालीलाई, तर मौका गुमेको छ कर्णाली प्रदेशका लागि। सुन्दर मौका थियो।
त्यसले हान्ने हान्ने
कर्णाली प्रदेश पनि केही आक्रामक मुडमा यो मोमेन्टबाट देख्न सक्छौँ हामी। लुम्बिनी प्रदेशका विरुद्ध
पहाडी केटाहरू
चोटिल हुन पुगेका छन् कर्णालीका खेलाडी।
सब पहाडी इङ्ल्यान्ड
फ्री किक जति मौका लुम्बिनी प्रदेशले बनाएको छ त्यति कर्णालीले बनाउन सकेको छैन, तर पछिल्लो समय भने केही सुधारको खेल देखिन्छ कर्णाली प्रदेशको। यहाँ लुम्बिनी प्रदेश मौका बनाउन सक्छ। अफसाइडको घन्टी बजिसकेको थियो रेफ्रीबाट।
किपरले छोडिदिए।
असौज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशको पोखरामा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुनेछ। त्यसको लागि तयारी स्वरूप यो प्रतियोगिता सुन्दर हुन सक्छ। प्रदेशका सातैवटा टोलीले यो प्रतियोगितामा सहभागिता जनाएका छन् र फाइनलमा आज लुम्बिनी र कर्णाली खेलिरहेका छन्। कर्नर प्राप्त गरेको छ कर्णाली प्रदेशले। जर्सी नम्बर 12 का खेलाडी लुम्बिनी प्रदेशको लागि साथी खोज्दै बल आउट भएको छ।
पश्चिमको
कर्णाली प्रदेशका किपर चोटिल भएका छन्।
एक्स्ट्रा एउटा होला नि।
पहिलो गोल भएको छ। धेरै मिसअन्डरस्ट्यान्ड थियो, आत्मघाती गोलको पनि सम्भावना थियो, त्यो टरेर अन्तत गोल गर्न सफल लुम्बिनीको टिम। यो आकर्षक गोल र यहाँ देख्न सक्छौँ हामी पहिलो गोल लुम्बिनीको तर्फबाट। अब खेलमा मजा आउनेछ, खेलको माहौल तात्नेछ। अब अत्यन्तै बल डिसमिस भएको थियो। यहाँ कर्णाली प्रदेशले एक गोल खाएको छ लुम्बिनीका विरुद्ध। लुम्बिनीले भर्खरै मात्र गोल गरेका छन्। अब खेलको माहौल तात्नेछ। पहिलो हाफको एन्डिङतिर पहिलो गोल गर्दै खेललाई 1-0 को अग्रता लिएको छ लुम्बिनी प्रदेशले। र अब केही समय पश्चात दोस्रो हाफ सुरु हुनेछ। सुदूरपश्चिम राजधानी कपको आज फाइनल खेल कर्णाली प्रदेशका विरुद्ध लुम्बिनी प्रदेश खेलिरहेको छ। यो दोस्रो हाफ सुरु भएको छ। पहिलो हाफको अन्तिम मिनटमा लुम्बिनी प्रदेशले एक गोल गर्दै कर्णालीका विरुद्ध अग्रता बनाएको छ। र यहाँबाट अब कर्णाली प्रदेश कुन तरिकाले प्रस्तुत हुनेछ। लुम्बिनी प्रदेश 1-0 को अग्रतामा रहेको छ कर्णालीका विरुद्ध। सेकेन्ड हाफको अन्तिम मिनटमा अत्यन्तै आकर्षक गोल थियो। कर्णाली प्रदेशका कोर्टमा बल रहेको छ। लुम्बिनी प्रदेश बढीभन्दा बढी अब रक्षात्मक तवरले खेल्नेछ। यहाँ पहिलो गोल गरिसके पश्चात यहाँ चान्स हुन सक्छ र यो चान्स लुम्बिनीका लागि बचेको छ। अझै पनि खतरा टलेको छैन कर्णालीका लागि। यहाँ लुम्बिनी प्रदेशको खेलाडीको खुट्टामा अझै गोल, जर्सी नम्बर प्रदेशका लागि भूपेन्द्र शाही र लुम्बिनी प्रदेशका लागि चेतन थारू रहेका छन्। टिम कप्तान भने भूपेन्द्र शाही। यहाँ चेतन थारू कप्तान लुम्बिनी प्रदेशका लागि बल खोज्ने
कोही उता भन्छ कोही यता भन्छ, कोही उता भन्छ कोही यता भन्छ, एउटाले यता देखाएको एउटाले उता भन्छ। हो नि त, एउटाले सही भन्नु त, एउटाले उता देखाउँछ एउटाले यता देखाउँछ, के मजा भयो, उता त भइहाल्छ नि।
एग्रेसिभ मोडमा जाँदै गेम। अफिसियलहरू
सही देखाउने हो नि त, गेममा कहाँबाट मान्छ नि, गोल भइदियो कम लफडा हुन्छ, ठुलो जेलमा लगाइदियो सही देखाउने हो कि जेल। अब एउटाले उता एउटाले यतातिर के भयो? मलाई समात्यो हो गोल।
चेतन थारू यति बेला बलमा लङ पास खेलेका छन्। चान्स हुन सक्छ
अरे यो पोस्टमा त बलै पुगेको छैन त, धेरै भइगयो। किपरको हातमा बल पऱ्यो।
लुम्बिनी प्रदेश। कर्णाली प्रदेश गोल हुन सक्थ्यो, केही मोमेन्टले बचेको छ र यहाँ लुम्बिनी प्रदेशले खेलाडी परिवर्तन। जर्सी नम्बर 7 का खेलाडी इन हुनेछन् भने जर्सी नम्बर 19 का खेलाडी आउट हुनेछन्। जर्सी नम्बर 7 का खेलाडी भूपेन्द्र साई इन भएका छन् भने जर्सी नम्बर 19 का खिम प्रकाश बुढा आउट भएका छन्। यहाँ चान्स हुन सक्छ कर्णाली प्रदेशलाई, सजिलो थियो, एकदम सजिलो, ठुलो चान्स गुमाएको छ। यहाँ कर्णाली प्रदेशका अफिसियललाई हामी देख्न सक्छौँ एकदमै निराश भएका छन्। सुन्दर मौका थियो, गोल रक्षक बिट भइसकेका थिए, तर त्यो मौकालाई भने गुमाएको छ कर्णाली प्रदेशले। बराबरीमा ल्याउने सुन्दर मौका थियो लुम्बिनीका विरुद्ध। यो यस्तो खालको मौका अब सायदै आउनेछ कर्णालीका लागि। अत्यन्तै सुन्दर मौका खेर फालेको छ। जर्सी नम्बर 10 का खेलाडी गर्न नसकेको कारणले गर्दा आउट भएको छ जर्सी नम्बर 7 का खेलाडी कर्णाली प्रदेशका लागि।
यान्ड भयो त्यसको भयो निकै भयो रेगुलर भए ठाउँ होइन त्यसमा
मौका बनाइरहेको छ लुम्बिनी प्रदेश। खराब सट
बलै छैन यार खेलाइ। नचाहे त खोजिहाल्छ नि।
कर्णाली प्रदेश। बलमा यति बेला लुम्बिनी, कर्णाली प्रदेश पुनः बलमा। दोस्रो हाफको 20औं मिनटमा खेल चलिरहेको छ। अहिले भने दोस्रो हाफमा गोल भएको छैन। पहिलो हाफको अन्तिम मिनटमा लुम्बिनी प्रदेशले एक गोल गर्दै खेललाई अग्रता लिएको छ। फाइनल खेल हो यो राजधानी सुदूरपश्चिम राजधानी कप राष्ट्रिय भलिबल प्रतियोगिताको लुम्बिनी प्रदेश र कर्णाली प्रदेश फाइनल खेलिरहेका छन्। देशभरका सातै प्रदेशका टिमहरू सहभागी थिए। 7 नम्बरका खेलाडी केही सेल्फिस गेम देखियो। 10 नम्बरका खेलाडी त्यहाँ आइसकेका थिए। कर्नर किक पाएको छ लुम्बिनीले। गोललाई डबल अङ्कमा डबल गर्ने मौका यहाँ बचाएको छ यो मोमेन्टबाट। यहाँ 1 भर्सेस 1 हुन सक्छ, तर अनकन्ट्रोल भएका छन् त्यहाँ किपर। बिट हुन सक्थे किपर। किपर केही कन्ट्रोल गुमाइसकेका थिए। चेतन थारू टिम कप्तान लुम्बिनीका लागि। डिफेन्स खेलिरहेको छ लुम्बिनी, त्यति आक्रामक देखिँदैन। एक गोलको अग्रतामा रहेको छ। कप्तान जर्सी नम्बर 7 यो गजबको उत्कृष्ट बचाउ गरेका छन् त्यहाँ Karnali Pradesh. Corner kick Lumbini corner kick प्रहार गर्नेछ।
प्रदेशले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 13 का खेलाडी इन भएका छन्, जर्सी नम्बर 17 आउट भएका छन् चोटिल भएर। कर्णाली प्रदेश यो अत्यन्तै सुन्दर मौका थियो, राम्रो।
4 बाहिरिएका छन् र 15 भित्रिएका छन् कर्णाली प्रदेशका लागि।
ए हेडै हेड गोल हान्यो। यो बस बाहिर आउने हो, फालगुराम बाहिर आउने हो।
कप्तान चेतन थारू बलमा लङ पास, दोस्रो हाफको अन्तिमतिर अहिलेसम्म लुम्बिनी 1 कर्णाली प्रदेश 1 को अवस्था 0को अवस्थामा रहेको छ। कर्णाली प्रदेशले गोल गर्न सकेको छैन। लुम्बिनीले दोस्रो हाफको अन्तिम मिनटमा गोल गरेको थियो र त्यही गोल अहिलेसम्म लिङमा रहेको छ। कर्नर प्राप्त गरेको छ जर्सी नम्बर 5 का खेलाडी कर्णाली प्रदेशका लागि कर्नर किक ल्याएर र यहाँ गोल! र कर्णाली प्रदेशले पनि खाता खोलेको छ र यहाँ अब खेलको रोमाञ्चकता बढेको छ। कर्णाली प्रदेश अन्त्यमा सफल भएको छ आफ्नो स्ट्राटेजीमा। 1-0, 1-1 को बराबरीमा भएको छ खेल। अब गेममा मजा आउनेछ, दर्शकहरू उत्साहित। मोमेन्टम बदलिएको छ खेलको। अब अन्तिममा करिबन 5-7 मिनटको खेल बचेको छ सेकेन्ड हाफको र यो हाफमा 1-1 को बराबरी भएको छ खेल। कर्णाली प्रदेशले उत्कृष्ट कमब्याक गरेको छ। प्रेसरमा लुम्बिनी प्रदेश। कर्णाली यति बेला चेतन थारू थिए त्यहाँ टिम क्याप्टन लुम्बिनीका लागि। बल डिफेन्स गर्दै कन्ट्रोल, सडन डेथमा जान सक्छ खेल यदि यो चान्सबाट बचेको छ। उत्कृष्ट चान्स थियो। 2-1 को अवस्थामा खेल फर्काउने कर्णाली। जर्सी नम्बर 15 खेलाडी कर्णाली प्रदेश बलमा, पुनः बलमा कर्णाली प्रदेश छ।
मौका पाएको छ कर्णाली प्रदेशले। 4 मिनट प्लस गरिएको छ, निर्धारित समय सकिएको छ र इन्जुरी समयको 4 मिनटमा यदि गोल दुवै टिमबाट हुन नसकेको खण्डमा थप गोल, खेल सडन डेथमा जानेछ। कर्णाली प्रदेश मोमेन्टम बढाउँदै पछिल्लो समय बल 7 नम्बर जर्सीका खेलाडी बलमा छन्, यति बेला बचाएका छन् रेफ्रीले। उत्कृष्ट, पुनः माहौल तातेको छ। अन्तिम 3 मिनट बाँकी इन्जुरी समयको पनि। यति बेलासम्म कर्णाली 1 लुम्बिनी 1मा रहेको छ। सुदूरपश्चिम राजधानी कप राष्ट्रिय फुटबल प्रतियोगिता धनगढी रङ्गशालाबाट हामी जोडिएका छौँ। मौका हुन सक्थ्यो, गुमाएको छ कर्णाली प्रदेशका किपर। अन्तिमतिर रहेका छौँ। यो फाइनलको इन्जुरी समय पनि सकिन आँटेको छ। अहिलेसम्मको अवस्थामा लुम्बिनी प्रदेश 1 गोल र कर्णाली प्रदेश 1 को अवस्थामा छ। बराबरीको खेल फाइनलको लागि उपाधिको लागि खेलिरहेका छन् दुवै टिम। कर्णाली प्रदेश खेलाडी घाइते भएका छन्। अन्तिम मोमेन्ट हुन सक्छ सम्भवतः यो। त्यस पश्चात कर्णाली प्रदेश यहाँबाट र यहाँ फुल टाइम सकिएको छ। खेलले नयाँ चरण प्रवेश गरेको छ। सुदूरपश्चिम राजधानी कप राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनलमा कर्णाली प्रदेश र लुम्बिनी भिडिरहेका छन्। फुल टाइम सकिँदा 1-1 को बराबरीमा सकिएको छ र यस पश्चात नतिजा
खेल सकिँदा दुवै टिमबाट बराबर 1-1 गोलमा निर्धारित समय सकिएर खेल पेनाल्टीमा गएको छ। प्रतियोगिताको सबैभन्दा उत्कृष्ट।
कुराकानी गर्दै दुवै टिमका कप्तानसँग मुख्य रेफ्री दिपेन्द्र खड्का।
यहाँ लुम्बिनी प्रदेश तथा कर्णाली प्रदेशका खेलाडीहरूबाट र अब केही बेरमै पेनाल्टीबाट यो चौथो संस्करणको राष्ट्रिय
खेलको नतिजाको टुङ्गो पेनाल्टीबाट लगाइनेछ।